दर्शकवृन्द नमस्कार। यात्रा अन्तर्गतको यात्रा आज मैले यहाँहरूलाई लिएर जाँदैछु। मेरो जापान यात्राका क्रममा तयार पारिएका भिडियोका केही भिडियोहरू र हामी चाहिँ ओसाका स्थित कोबे सहरमा छौँ यति बेला। आज यो दिन चाहिँ हामी यात्रामा निक्लनको लागि सधैँ मर्निङ वाक हिँड्ने गर्थ्यौँ र आजको दिन अलि पृथक बनायौँ हामीले। मर्निङ वाक सडकको छेउछेउ हिँड्ने थियौँ, तर आज चाहिँ नजिकै एउटा खोलो पनि थियो र त्यो खोलोको छेउछेउ यो खोलोको मुहान कहाँ रहेछ भन्ने पत्ता लगाउनु पर्यो भन्ने हिसाबले चाहिँ हाम्रो यात्रा तय गरिएको थियो। र यात्रा सडकको छेउछेउ हुँदै हामी चाहिँ उकालो लाग्यौँ। आज चाहिँ केही उकालो गयौँ। उकालो गएपछि त्यहाँ सानो खोला थियो, दुईवटा खोलाहरू पनि मिसिएका थियो। अनि त्यसभन्दा माथि चाहिँ खोलो अगाडि बढी आइरहेको थियो, सानो कुलाको रूपमा भनौँ, अब नहर पनि जस्तो पनि थियो, माथिबाट आएको थियो। त्यो खोलो एकदम व्यवस्थित थियो, छेउछेउमा सडक, बिचमा चाहिँ खोला, खोलालाई चाहिँ व्यवस्थापन मिलाइएको थियो। र त्यसरी चाहिँ हामी यो या यसलाई चाहिँ यसको आज मुहान कता छ भन्ने हिसाबले चाहिँ यो मुहान पत्ता लगाउने हिसाबले चाहिँ हिँडेका थियौँ। यो माथि पृष्ठभूमि यहाँले देख्दै हुनुहुन्छ नि, यो पहाड, यहाँ ठुलो जङ्गल पनि छ र यसको खोलाको मुहान चाहिँ यही जङ्गल हो। अब यो जङ्गल कहाँसम्म जान सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ आजको यात्रा तय गरेका थियौँ। अब यात्रा अगाडि बढिरहेको छ, खोलाको छेउछेउ हामी अगाडि बढेका छौँ। यो देब्रेपट्टि खोला छ। यो अब हामी यसरी सडक जेब्रा क्रसिङ गरेर सडक पार पनि गरेर हाम्रो यात्रालाई केही माथि पुर्याउँछौँ। यात्रा सधैँ हिँड्छौँ हामी, त्यसरी हिँड्ने गर्छौँ, सधैँ नै हो यसरी। यो खोलो हो, सामान्य खोलोलाई स्टेप स्टेप गरेर खोलाको बहावटले कतै असर नगरोस् भन्ने हिसाबले चाहिँ बनाइएको छ र खानेपानीका पानी उहरू पनि त्यही अनुसार मिलाइएको छ। दुवैतर्फ बाटो सडक छ। यसरी एउटा खोलोलाई सानो नहरको आकारमा चाहिँ व्यवस्थापन मिलाएको छ प्रत्यक्ष। र हामी पुग्ने भनेको माथिको डाँडामा हो। नास्पति हो यो। यहाँ चाहिँ सुन्तला पनि फलेको छन्, देखिन्छ पाइन्छ नास्पति। अनि हामी यो खोला खोलै माथि अगाडि बढ्दैछौँ। अहिले यो ठाउँमा हाम्रो पहिलोचोटिको आगमन पनि हाम्रो, हामी यसभन्दा अगाडि यो ठाउँमा आएकै थिएनौँ। र अहिले अब यो माथि देख्दै हुनुहुन्छ यहाँहरूले चाहिँ यो खोलो लगभग चाहिँ अब यहाँभन्दा अगाडि जान सक्ने स्थिति छैन। दुईतर्फ बस्तीले यतापट्टि घेरेको छ, बाटो छैन। र माथि चाहिँ जङ्गल हेर्नुहोस्, अब यो माथि घना जङ्गल छ। यो माथि यो यस्तो घना जङ्गल छ कि यहाँ माथि पहाडदेखि त यहाँसम्म घना जङ्गल छ। हामी अलि थकित भयौँ, अब यताबाट यता जान सकेन भन्ने हिसाबले चाहिँ हामीले त्यो मोड्यौँ, अब आफ्नो यात्रालाई फर्कायौँ। अब अर्को साइडमा जाने भन्ने हिसाबले चाहिँ एकैछिन हामी चाहिँ यो पार्कमा चाहिँ आराम गऱ्यौँ। अब हामी अर्कोतर्फ लाग्यौँ। दुईवटा खोला थिए, एउटा खोलाको मुहान त्यहाँबाट माथि जान नसक्ने भएपछि चाहिँ अब अर्कोतर्फ जाउँ भन्ने हिसाबले चाहिँ फेरि अर्को सानो खोलातर्फ हामी लाग्यौँ। हामी केही माथि जाँदै थियौँ। हेर्नुहोस् न यहाँ पहाडलाई यो माथि पनि सानो बस्तीहरू छ र यो पहाडलाई यस्तो तरिकाले चाहिँ सुरक्षित गरेको छ, माथिबाट पहिरो नखसोस् भनेर हिसाबले चाहिँ यति मजाले टाइट गरेको छ।
त्यहाँ माथि सेफ्टी बनाएको छ।
हेर्नुहोस् नटबोल्ट हालेर राखेर। र हामी अगाडि बढिरहेका छौँ। यो देब्रे साइडमा पुरा जङ्गल हो यो, र दाहिने साइडमा चाहिँ हाम्रो दाहिने साइडमा चाहिँ खोला छ। यहाँ फेरि नेपालका जस्तै ठाउँ ठाउँमा मूर्तिहरू पनि, भगवान्का मूर्तिहरू पनि स्थापना गरिएको पाइन्छ। यो यसरी चाहिँ हामी अगाडि बढिरह्यौँ। र यो जङ्गलको हामी चाहिँ जङ्गल जङ्गल छेउछेउ है, बस्ती सकिएपछि जङ्गल छ र हामी जङ्गलको त दायाँतर्फ चाहिँ यो खोला माथि स्टेप स्टेप गरेर चाहिँ आएको खोला छ। यो पानी बगिरहेको छ। यो अहिले चाहिँ अलि वर्षा कम भएको भएर कम बगेको छ। र हामी एकदमै मुहानमा आइपुग्यौँ। यहाँभन्दा माथि छ छनलाई अझै माथि छ, तर चाहिँ जङ्गल घना जङ्गल छ।
सिसी क्यामेरा पनि भयङ्कर राखेको छ।
हेर्नुहोस् न कति घना जङ्गल छ। यहाँ हामी चाहिँ यहाँभन्दा माथि जान सक्ने स्थिति भएन। यो माथि मुहान चाहिँ हामीले देखेको चाहिँ मुहान, अन्तिम मुहान भनेको यसरी चाहिँ यहाँबाट पानी निक्लिएको छ। र हामी यसभन्दा अगाडि जान सक्ने स्थिति भएन। यो जङ्गलमा ठुलो घना जङ्गल छ, यहाँ भालुहरू पनि हुन्थे र बँदेलको खतरा पनि हुने भएको हुनाले त्यसले सूचना देखेको हुनाले हामी चाहिँ यहाँबाट अन्त अगाडि हामी बढिएन आजलाई चाहिँ। अब त्यसपछि चाहिँ अब होइन, अब आफ्नो यति हिँडियो, अब केही फ्रेस हुनुपर्छ भन्ने हिसाबले चाहिँ मर्निङ वाक पनि हो भन्ने हिसाबले यहाँ एउटा सानो चौर भनौँ, यहाँ चाहिँ हामी एक्सर्साइजलाई म दौडिँदैछु यसरी। र एकछिन दौडेपछि हामी चाहिँ अब आजको चाहिँ यात्रालाई यहाँ टुङ्ग्याउँदैछौँ। कस्तो लाग्यो यो यात्रा अवश्य पनि कमेन्ट गरिदिनु होला है त। हवस् त, नमस्कार।